नेपाल सरकारले आफ्नो जनताहरूको लागि एउटा नियम लगाउँछन् र त्यो नियम हो, इन्डियादेखि तपाईँ 100 रुपियाँभन्दा बढीको कुनै सामान किन्नुहुन्छ भने तपाईँलाई त्यसमा कानुन बमोजिम भन्सार तिर्नुपर्ने हुन्छ। र नेपालमा यस चिजको चाहिँ त्यस्तो ठुलो बलन्डर चाहिँ हुँदैन, यस्तो ठुलो आन्दोलन चाहिँ हुँदैन। आन्दोलन हुन्छ कहाँ? बोर्डर पार,
काला कानुन, नेपाल सरकार काला कानुन।
बिहार, युपी जस्ता जुन बोर्डरसँग जोडिएका ठाउँहरू छन्, बजारहरू छन्, त्यो बजारहरूमा। रिजन भनेको त्यो बजारको 99% मार्केट चल्ने भनेको नेपाली जनताले हो। नेपाली जनताहरू त्यहाँ जान्थे, सपिङ गर्थे र त्यसपछि सपिङ गरे बापत नेपाली करेन्सी इन्डियन करेन्सीमा कन्भर्ट गरेर त्यहाँ तिरेर आउँथे र यसरी तिनीहरूको बजार चल्थ्यो। तर नेपाल सरकारले लगाएको एउटा नियमको विरोध हुन्छ। विरोध कहाँ हुन्छ? नेपालमा चाहिँ हुँदैन, त्यो हुन्छ बोर्डर पारी। र त्यो विरोध भनेको त्यो विरोधको आवाज चाहिँ इन्डियन गभर्मेन्टले नसुनिकन नेपाल सरकारको सर्वोच्च अदालतले, जिल्ला अदालतले होइन, पूर्णावेदन अदालतले होइन, सर्वोच्च अदालतले सुन्छ र त्यो पनि 24 घन्टा नबित्दै। अब यहीँदेखि क्वेसन एरेन्ज के हुन्छ भन्दाखेरि नेपाल सरकारले लगाएको कानुन र त्यो कानुनको आन्दोलन हुन्छ बोर्डर पारी र बोर्डर पारीबाट उठेका आवाजहरू नेपालका सर्वोच्च अदालतले सुन्छन् र सर्वोच्च अदालतले एउटा फैसला गर्छ कि नेपाल सरकारले बनाएको त्यो कानुन तत्काल कार्यान्वयन नगर्नु, स्थगित गर्नु। अब यहाँदेखि के प्रश्न हुन्छ साथी हो, थुप्रै क्वेसनहरू एरेन्ज हुन्छ। आज यो टपिकमा हामी डिटेल्समा कुरा गर्नेछौँ। हेलो, हाई, नमस्ते and welcome back to my other new video. आज सारा नेपालीहरूको मनमा एउटा क्वेसन एरेन्ज भएको छ र त्यो क्वेसन के भन्दाखेरि हाम्रो सर्वोच्च अदालत हाम्रो नेपाल सरकारको, नेपाली जनताको कि बोर्डर पारीको व्यक्तिको? किनभने आज हिजो जुन कुराहरू भइरहेछ सर्वोच्च अदालतमा, त्योदेखि एउटा चिज के प्रश्न हुन्छ भन्दाखेरि नेपाली जनताको आवाज नसुनिकन काहीँ बोर्डर पारीको आवाजहरू त सर्वोच्च अदालत सुनेको त छैन। कुरा के भन्दाखेरि बालेन सरकारले थुप्रै नियमहरू लिएर आए। जब नयाँ सरकार बने, बालेनले लिड गर्न थाले, त्यसपछि बालेनले यो नियमहरूलाई केही चेन्जेस गर्नुपर्छ र आफूले जुन चिजबाट नेपालले छिटो है एकदम स्पिडमा जुन तरिकाले प्रगति गर्न सक्छ त्योसँग रिलेटेड केही नियमहरू लगाए। अब जस्तै पहिलो नियम थियो कि जति पनि विद्यार्थी सङ्गठनहरू छ सबै खारेज हुनुपर्छ, स्कुलमा, कलेजमा, युनिभर्सिटीमा नेतागिरी चल्दैन, राजनीति चल्दैन, त्यहाँ विद्यार्थीहरूले राजनीति गर्न पाउँदैन। त्यो नियमको पनि सर्वोच्च अदालतले एकदमै बिन्दास सो फास्टली त्यसलाई पनि खारेज गरिसक्यो र भनिदियो तिमीले दिएको यो नियम, बालेन सरकार लगाएको यो नियम तत्काल रोक्नुपर्छ। ल ठिक छ, it's okay, यो भनेको हाम्रो आन्तरिक कुराहरू हो, योसँग खासै लेनादेना भएन। लेनादेना केसँग छ भन्दाखेरि नेपालमा पनि थुप्रै धेरै घटनाहरू घटेका छन् जुन फाइलहरू अहिले पनि सर्वोच्च अदालतको दराजमा सायद यतिकै थन्किएको छ र त्यसलाई फाइललाई यसरी झार्यो भने त्यहाँदेखि सायद किलोको हिसाबले हो कि क्विन्टलको हिसाबले धुलोहरू खस्छ होला। त्योदेखि सर्वोच्च अदालतलाई कुनै लेनादेना छैन। सर्वोच्च अदालतलाई थुप्रै थुप्रै केसहरू घटेका छन् नेपालमा, त्योदेखि केही मतलबै छैन, व्यस्त छन्। 2 वर्ष, 3 वर्ष, इभेन 9 वर्ष, 10 वर्षदेखि यस्ता यस्ता फाइलहरू छन् जुन एकदमै सेन्सिटिभ छ र जसको फैसला हुनैपर्छ। नेपाली जनताले वेट गरेका छन्, पर्खाइमा छन्, तर त्यो फाइलदेखि केही लेनादेना छैन। लेनादेना केदेखि छ अब हेर्नुहोस् है, नेपाल सरकारले बालेनले एउटा नियम लगाउँछ र त्यो नियमको दुई देशबाटै आफ्नै आफ्नै तरिकाले मतभेद छ। नेपाली जनताहरू पनि म्याक्सिमम् जनताहरू छन् जुन बोर्डरको छेउछाउमै नै बस्छन् है। बोर्डरसँग हामीलाई थाहा भएकै कुरा हो, नेपालको 3 भागमा इन्डियाको नै कोभर छ, मिन्स इन्डियाको नै नक्सा छ, जोडेको नक्सा छ र हाम्रो इन्डियासँग नेपालको ओपन बोर्डर छ। सो म्याक्सिमम् के हुने गर्छ भन्दाखेरि त्यो छेउछाउमा भएका जनताहरू आफ्नो सुविधाको लागि जस्तै तेल, चिनी जुन रासनका जेनरल चिजहरू छन् त्यो लिनका लागि बोर्डर पारी जान्छन्। म्याक्सिमम् बोर्डर साइडहरूमा इन्डियाका केही केही सानो सानो चौकहरू, सिटीहरू छन्, ठाउँहरू छन्, त्यहाँ सपिङ गर्छन्। स्वाभाविक रूप हो, त्यहाँ सस्तो हुन्छ हाम्रो नेपालको कम्पेयरमा। हाम्रो नेपालमा सेम चिज महँगो हुन्छ, त्यहाँ हल्का सस्तो हुन्छ। तिनीहरू पनि आफ्नो 10 मिनट निकालेर जान्छन्, त्यहाँ सपिङ गर्छन् र आउँछन्। तर यहाँ भयो के भन्दाखेरि जुन रेमिटान्स छ नि, नेपालको इन्कम, नेपालको करेन्सी इन्डिया इन्डाइरेक्टली गयो र यो चिज सरकारलाई थाहै नभइकन गयो। किनभने त्यो भनेको ब्याङ्किङ कारोबार त म्याक्सिमम् हुँदैन र ब्याङ्किङ कारोबार नभएपछि त्यो भनेको एउटा ब्ल्याक मनी जस्तै हुन्छ। त्यो भनेको सरकारको, नेपाल सरकारले थाहा नपाइकन त्यो पैसा बाहिर जानु हो। अब क्वेसन के आउँछ भन्दाखेरि यो कुरा संसदमा पनि आएको थियो। कुरा के आउँछ कि चारवटा केरा किनेर ल्याउँदैमा, एउटा बच्चाको कपडा ल्याउँदैमा, 1 केजी चिनी ल्याउँदैमा सरकारलाई ट्याक्स तिर्नुपर्ने कुरा हो। तर फेरि अर्को चिज के हुन्छ भन्दाखेरि एकजनाले यदि 100 रुपियाँको मात्रै सपिङ गर्छ भने 1 लाख जनताले त्यही 100 रुपियाँको सपिङ गर्यो भने कतिको डिफ्रेन्स आउँछ? क्वेसन त्यहाँ छ। अब यहाँ दुईटा इन्टेन्सनको कुरा आउँछ। एउटा इन्टेन्सन सर्वोच्च अदालतका जुन न्यायाधीशहरू छन् त्यो बालेन सरकारको खिलाफ हो, बालेन सरकारले गरेका हरेक निर्णयहरूलाई यो निर्णय भनेको गलत छ, यो भनेको नेपाली जनताहरूको हितमा छैन भनेर साबित गर्न खोजेको हो कि अर्को भनेको सर्वोच्च अदालतका सबै न्यायाधीशहरू काहीँ हाम्रो बोर्डर पारीबाट त प्रचालित छैनन्। दुईटा कुरा आउँछ। किनभने प्रचालित भन्ने शब्द सायद मेबी धेरै व्यक्तिहरूलाई हर्ट गर्न सक्छ, यो वर्ड कसरी बोल्यो भन्न सक्छ। तर कुरा के आउँछ भन्दाखेरि मैले हजुरहरूसँग अघि नै सेयर गरेँ होइन, जब नेपालमा यति धेरै घटनाहरूको फाइलहरू थन्किएको छ र त्यो फाइल चाहिँ सर्वोच्चले नहेर्ने नसुन्ने, तर बोर्डर पारीमा एक दिनको अदालतमा बालेन सरकार मुर्दाबाद, नेपालीहरू तुम आगे बढो, हम तुम्हारे साथ में, तिनीहरू नेपालीहरूलाई तिनीहरूले साथ दिने हो र आन्दोलन गर्नका लागि? यो उक्साएको होइन र? र यो आवाज चाहिँ सर्वोच्चले सुनिदिने 24 घन्टाभित्रमा, तर नेपाली जनताहरूको यत्रो फाइलहरू परेका छन् त्यो चाहिँ नसुन्ने क्वेसन त्यहाँ आउँछ। र अर्को चिज के आउँछ भन्दाखेरि बालेन सरकारले गरेका जति पनि निर्णयहरू छन् नि, सबै निर्णयलाई अदालतले एउटा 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 गरी केलाउँदै त्यो चिजलाई होइन यो चाहिँ भएन, जनताको हितमा छैन, यो चाहिँ कार्यान्वयन हुनु मिल पर्दैन होइन, यो चाहिँ कार्यान्वयन गर्न सकिँदैन, यसलाई चाहिँ तत्काल नै स्थगित गर्नुपर्छ भन्ने एउटा रिजन देखाई देखाई एकदमै एक्टिभली बालेन सरकारले गरेका हरेक निर्णयहरूको यत्तिकै स्वाहा गर्दैछन्। अब कुरा के आउँछ भन्दाखेरि यदि सरकारले नियम बनाउँदै जाने हो र सर्वोच्चले त्यसलाई रोक्दै जाने हो भने त कुरा एउटै भइगयो नि त। अब किनभने सर्वोच्च र सरकार सबै मिलेर त देशको उन्नति प्रगतिको बारेमा सोच्ने हो नि, तर सरकारले एउटा नियम बनाउने है र सर्वोच्चले त्यसलाई यो चाहिँ मिलेन, यस्तो गरे उस्तो गरे, यसलाई रोकिदिने भने त सरकारको हिँड्ने स्पिडमै त्यो ब्रेक लाउनु त हो नि एक हिसाबले। अब यसरी नै ब्रेक लगाइराख्ने हो भने त स्पिड नै समात्दैन, र स्पिड नै समात्यो भने त उही हो नि। एक टाइममा हाम्रो प्रचण्डजीले भन्नुहुन्थ्यो नेपाललाई त म सिङ्गापुर बनाउँछु बनाउँछु, यी भयो भने समय पाएँ भने 10 सालभित्रमा युरोपको शैलीमा नेपाललाई लिएर जान्छु। अब उहाँले लगि नै हाल्नुभयो। हामीले केपी बालाई हेरि नै सक्यौँ, शेरबहादुरलाई देखि नै सक्यौँ, नेपाललाई सिङ्गापुर बनाएर आफै चाहिँ बाहिर देशमा रमाइरहेछन्, स्वास्थ्यको परीक्षण गराउँदैछन्। इन the sense नेपालमा त्यसको स्वास्थ्य परीक्षण गर्ने लायक हस्पिटल छैन, त्यो भएर बाहिर गएर स्वास्थ्य परीक्षण गराउँदैछन्, स्वास्थ्यको चेकअप गर्दैछन्, रुटिङमा छन् रे। अब जनताले बिलिभ गरेर एउटा सरकार बनाएको छ, योले केही गर्छ भन्न खोजिरहेछ। अब युवाहरूको सरकार छन्, उमङ्ग छन्, जोस छन्, जाँगर छन्, केही गर्नुपर्छ भन्ने भिजन छन्, मिसन छन्, त्यसमा दौडी परेका छन्। अब पहिलेको जस्तो लामखुट्टेको तरिकाले जालको बाहिर बसेर पिपी पिपी गर्नु त भएन, केही न केही त गर्नै पर्छ। अब त्यो गर्नका लागि एक्सिलेटरमा खुट्टा हाल्न खोजिरहेछन्। अब त्यो खुट्टा यदि सर्वोच्चले भाँच दिने हो, त्यो पनि अरूको दबाबमा, अरूको कुरा सुनेर, अरूको लैलैमा भनेपछि त सायद यो सरकारले पनि केही गर्ला जस्तो मलाई चाहिँ लाग्दैन साथी हो। किनभने ब्यालेन्स हुनुपर्छ, सर्वोच्चको पनि, न्यायको पनि, कानुनको पनि, लिडरको पनि र नेपाल सरकारको पनि। त्यसपछि मात्रै सायद हरेक चिज मिल्यो भने पिकअप लिन सक्छ। मेरो चाहिँ यो पर्सनल आफ्नो ओपिनियन हो, मेबी मेरो ओपिनियनसँग तपाईँको मिल्न सक्छ, नमिल्ला, 50% मिल्ला, 99% मिल्ला, तर 100% मैले भनेको कुराहरू तपाईँलाई पनि मनपर्छ र ठ्याक्कै यही हो भनेर नहुन पनि सक्छ। सो यो मेरो ओपिनियन हो, तपाईँ के भन्नुहुन्छ, के सोच्नुहुन्छ, प्लिज if समय छ भने कमेन्ट गर्नुहोला। Thank you for watching.